बजेसम्म यो प्रदेश सभालाई, यो प्रदेश सभा घेराउ कार्यक्रमलाई धैर्य राखेर आदरणीय महानुभावहरू, आदिवासी जनजाति महासङ्घको कार्यक्रममा पाल्नुभएका, त्यो कार्यक्रममा पाल्नुभएका महानुभावहरू हुनुहुन्छ भने उहाँहरूले पल्लोपट्टिको कार्यक्रममा तपाईँहरूलाई अनुरोध गरिरहनु भएको छ, निमन्त्रणा गरिरहनु भएको छ। त्यो कार्यक्रममा उपस्थित हुन।
नमस्ते सेवा, म ज्ञान किराँती, किराँत राई बान्तावा टिमको केन्द्रीय कार्य समितिको अध्यक्ष र आज यो हामी प्रदेश नम्बर 1 को संसद भवन अगाडि आएर हामीले धरना दिइरहेका छौँ। हामी जुलुसमा आएका छौँ। यो प्रदेश नम्बर 1 को नामाङ्कन के हुने भन्ने सन्दर्भमा अहिले यो सरगर्मी एकदम चलिरहेको सन्दर्भमा हामी यो बर्खे अब अधिवेशनबाट एउटा अब आज नाम राख्नको लागि यहाँ चाहिँ एकदमै अब सांसद यहाँको राजनीतिक दलहरू जुटिरहेको सन्दर्भमा हामी हाम्रो 1 नम्बर प्रदेशको नाम पहिचानको आधारमा हुनुपर्छ, किराँत प्रदेश हुनुपर्छ भनेर हामीले हजारौँ जनसहभागिता भएका छौँ र हाम्रो संस्कृति, हाम्रो झाँकीसहित हाम्रो ढोल झेम्टा किराँती परम्पराअनुसार साकेला साकेन्द्र नृत्य को लागि पनि नृत्य प्रदर्शनको सँगसँगै हामी अहिले हाम्रो यो संसद भवन अगाडि हामी बसिरहेको छौँ। यो एउटा दबावमूलक कार्यक्रम हो। यो किराँत प्रदेश किन चाहिन्छ भन्ने सन्दर्भमा यहाँ प्रश्न उठिरहेको सन्दर्भमा एउटा किराँतीहरूको यो एउटा ऐतिहासिक भूमि, यो जो एउटा यो किराँतहरूको सभ्यता, किराँत एउटा जात नभई एउटा यो जाति नभई एउटा यो सभ्यता हो। यो हिजो परपुर्खकालदेखि एउटा यो किराँत भूगोल हो। पृथ्वीनारायण शाहको राज्य एकीकरण पछि पनि यो चाहिँ ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत भन्ने हाम्रो चाहिँ यो भूमिलाई एउटा तीन चाहिँ किराँत भूमि विभाजित गरेको थियो, जुन अहिले हाम्रो ऐतिहासिक स्थल यो भएकोले हिजो विगतमा अहिले विभिन्न उसमा धर्म ग्रन्थ यो वेदहरूमा पनि किराँतको शब्दहरू पाइन्छ। यो जो कि काठमाडौँ उपत्यकाबाट मात्र तपाईँको 32 पुस्ता किराँतीहरूको हाङ एलम्बर पहिलो राजाले शासन सत्ता सञ्चालन गरेपछि पूर्वतिर किराँतहरू लागेको र यो भूमिलाई आबाद गर्यो। यो चाहिँ जो एउटा भूमि किराँत भूमि भनिया छ, जो कि एउटा जो भस्मे एउटा फाँडेर एउटा चाहिँ जुन समय मानव बस्ती बनायो किराँतहरूले र यसलाई तपाईँको आबाद गरेको हुनाले हामी भूमिपुत्र पनि हौँ र हामीले किराँत प्रदेश हुनुपर्छ भन्ने हामी दाबी गरेका छौँ। यो किराँत नेपाल हुनुभन्दा चाहिँ पुरानो ऐतिहासिक नाम चाहिँ किराँत हो यो भूमि। अब यो दिनदिनै अब यो अहिले तपाईँको किराँत चाहिँ ओझेलमा पर्दै गइरहेको अवस्थामा हामीले यो अहिले यसलाई पनि नेपालभन्दा अघि पुरानो एउटा चाहिँ नाम एउटा किराँतलाई चाहिँ नाम अगाडि बढाउनको निम्ति चाहिँ नाम इतिहास राख्नको लागि पनि हामीले यो चाहिँ दबावमूलक कार्यक्रम लिएका छौँ। कुनै पनि पहिचान विरोधीहरूले अहिले राजनीतिक दलहरूले उठाइरहेको छन्, यो जात हो, यो चाहिँ जाति हो, जातीय नामबाट राख्नुहुन्न भन्ने सवाल उठिरहेछ। यो जात होइन, यो चाहिँ तपाईँको जाति होइन, यो चाहिँ तपाईँको एउटा विशुद्ध एउटा चाहिँ भूगोल र अर्को एउटा चाहिँ पहिचान भएकोले यसलाई पहिचानको आधारमा हामी नामाङ्कन गर्नुपर्छ भन्ने हामीले भन्छ। यो किराँत अन्तर्गत चाहिँ तपाईँको धेरै चाहिँ जातिहरू पर्छन्। अब किराँत राई यायोखा राईहरू र सुनुवार चाहिँ याखाहरू र लिम्बू, अहिले चाहिँ विभिन्न चाहिँ सुरेल जिरेल तपाईँको यो थामीहरू पनि किराँत हो, दनुवार सुनुवार आदि चाहिँ किराँत अन्तर्गत पर्छन्। यो मगर गुरुङ पनि किराँत सभ्यता अन्तर्गत पर्ने भएकोले र मात्र नभइकन, यति मात्र नभइकन यो चाहिँ तपाईँको यहाँ बसोबास गर्ने जति पनि गैर किराँतीहरू, क्षेत्री बाहुन, यो चाहिँ अन्य विभिन्न जातिहरू पनि किराँत भूमिमा बसोबास गरेको हुनाले यो किराँत सभ्यता अन्तर्गत उहाँहरू पनि पर्नुहुन्छ, जसको कारण यहाँहरूले विरोध गर्नुको तुक छैन। यो किराँत भोलि नामाङ्कन हुँदा पनि यो चाहिँ एक खालको यो चाहिँ तपाईँको उहाँहरूको अधिकार हनन हुने छैन। हाम्रो भनाइ र यहाँ सम्पूर्ण सबैले मिलेर नै किराँत भूमिमा किराँत चाहिँ तपाईँको प्रदेशमा शासन गर्ने हो, मिलेर सबैलाई बाधक छैन। यहाँ कोही मुख्यमन्त्री बन्न नपाउने, कोही अन्य राई जातिभन्दा किराँत अन्तर्गत यो कि अरू जातिहरूभन्दा चाहिँ अरू सभ्यता अन्तर्गतका सबैले पनि यहाँ शासन गर्न पाउँछ भन्ने चाहिँ हामीले भनेको छौँ। यस्तो किराँतमा यस्तो खालको विधि, यस्तो नीतिमा हाम्रो छैन, जसको कारणले उहाँहरूले विरोध गरिरहनु पर्दैन। नेपाल चाहिँ एउटा चाहिँ भनौँ न बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएकोले अब यहाँ दिनदिनै किराँतीहरूको चाहिँ ऐतिहासिक चाहिँ तपाईँको पहिचान ओझेलमा पर्दै गएको हुनाले यो एउटा नामको लागि मात्र हामीले यसलाई चाहिँ अगाडि बढाइरहेको छौँ। नाम एउटा इतिहास हो, जस्तै मेरो ज्ञान किराँती नाम ज्ञान किराँतीबाट चिनिन्छ। जस्तै अब किराँत भने पनि एउटा भूगोलको नाम हो, यो सभ्यता हो, यो पनि एउटा चिनिन, एउटा चिनाउनको लागि पनि चाहिँ नेपालभन्दा पुरानो एउटा इतिहास भएकोले यसलाई हामीले चिनाउनको लागि पनि अगाडि बढाइरहेको छौँ। यहाँ यदाकदा किराँत चाहिँ प्रदेश नाम राखिएन भने तपाईँको भोलिको दिनमा सधैँ यहाँ चाहिँ द्वन्द्व मचिरहनेछ र हामीले आन्दोलन गर्दै जानेछौँ। हामीले जति पनि किराँत प्रदेश नाम राखिएन भने हामी भोलि आफ्नो चाहिँ तपाईँको जोखिम मोलेर आफ्नो ज्यानको पनि हामीले बाजी थापेर हामीले आन्दोलन गर्नेछौँ। हामीले अन्य दिनु परेमा हरेक बलिदान पनि हामीले दिन सक्छौँ भन्ने भनाइ म राख्दछु। र त्यस कारणले यहाँ अन्य राजनीतिक दलहरू विरोध गरिरहेको सन्दर्भमा यहाँ चाहिँ किराँत जात विशेष यो चाहिँ एउटा धार्मिक नभइकन एउटा चाहिँ सभ्यता पनि हो र भूगोल पनि हो भन्ने भनाइ राख्छु। यहीँबाट म किराँत राई बान्तावा किमको केन्द्रीय कार्य समितिको अध्यक्षको तर्फबाट म यहाँ बृहत यो चाहिँ आह्वान गर्छु र यो अन्य भोलि नाम भएमा हामी आन्दोलन छेड्नेछौँ र आन्दोलनद्वारा स्थापित गर्नेछौँ भन्ने मेरो भनाइ राख्छु। हस्, धन्यवाद।
आन्दोलनमा छौँ। हामीले यो प्राप्ति भयो नभइन्जेल यो आन्दोलन हाम्रो जारी हुनेछ। अस्ति 2 गतेको बृहत मोटरसाइकल र्याली, त्यस्तै गरी 6 गतेको बृहत सांस्कृतिक प्रदर्शन गरेको भन्दा खतरनाक आन्दोलनहरू हामीले घोषणा गर्न बाध्य हुनेछौँ। यो कुरा बुझ्नुपर्छ, यस सरकारले बुझ्नुपर्छ, यो प्रदेशको संसदहरूले बुझ्नुपर्छ। कृपया हामी अनुसार म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र हाम्रो ढोल झ्याम्टाहरू पनि अगाडि आइसकेको छ। हेलो हेलो, आदरणीय महानुभावहरू, तपाईँहरूसँगले यो विशाल जनसभामा उपस्थित
आबद्ध रहेका भातृ आठैवटा भातृ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू र मातहत कमिटी सबैमा धन्यवाद प्रकट गर्न चाहन्छौँ।
नमस्कार, म तिलक प्रसाद राई, किराँत राई आयोगाको केन्द्रीय उपाध्यक्ष तथा किराँत अभियान उपसमितिको संयोजक।
त्यति मात्रै होइन, यो 1 नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गराउने महान अभियानका साथ यो कार्यक्रममा विभिन्न राजनीतिक पार्टीका जनवर्गीय सङ्गठनहरू आउनुभएको छ।
अहिलेको हाम्रो यो कार्यक्रम चाहिँ किराँत राई आयोगाले पहिचानसहितको किराँत प्रदेश नामाकरण एक नम्बर प्रदेशको नाम होस् भनेर हामीले यो चरणबद्ध आन्दोलन गरिराखेका छौँ।
जस्तै किराँत राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय उपाध्यक्ष अशोक राई लगायतको नेतृत्वमा यहाँ सहभागी हुनुहुन्छ। त्यस्तै विभिन्न मोर्चा सङ्गठनहरू पाल्नुभएका।
योभन्दा अगाडि।
उपाध्यक्ष।